के भएर हिँडेर मान्छे चाहिँ मान्छे डर लाग्दा तपाईँ त्यो अहिलेको चिज त्यो बनाउँदा यो भाइ झमरङ झुमरुङ टिकटक बनाउँदा डर आएर बुढी म भोलि अरे छाता पनि ओढ्थ्यो आमा भनेको रे।
यहाँ एउटा मान्छे यता कतातिर आएर झुन्डेर मरेर के, पल्सर 220 बाइक लिएर है। कभी कभी मेरे दिल में गुस्सा आता है। गुस्सा पनि दिलमा आता है र, गुस्सा त दिमागमा आता है होला नि। सायरी बाङ्ग्यो बाङ्गो भयो, पानी पर्यो कपाल भिज्यो, तालु देख्यो माया। तालु नहेर्नु ल, मेरो अनुहार हेर्नु ल माया, तालु हेर्नुहुन्न फेरि लाज हुन्छ। उज्यालो देखेको अहिले त हेर्नु त, पुरै उज्यालो देखिँदै गयो है। हेर्नु त पुरै उज्यालो उज्यालो भइरहेछ यार। अस्ति मैले त्यहाँ उता भएर माइती घरमा पैसा रोपेको थिएँ, धेरै पानी परेर अहिले उम्रे होला यार यो पानी परेर। कभी कभी मेरे दिल में गुस्सा आता है। कभी कभी मेरे दिल में गुस्सा आता है। गुस्सा आता है, गुस्सा पनि दिलमा आता है र, गुस्सा त दिमागमा आता है होला नि। मिस्टेक भयो, सायरी मिस्टेक भयो, उल्टो भयो, सायरी बाङ्ग्यो बाङ्गो भयो। तपाईँले कस्तो वाह वाह गर्दै हेर्नुभयो भन्नु पर्दैन मलाई, बिग्रियो त। कभी कभी मेरे दिल में ख्याल आता है, यस्तो हुन्छ बल्ल मिल्यो। कभी कभी मेरे दिल में ख्याल आता है। होइन गाइस, मलाई त के ख्याल आउँछ दिलमा भनेपछि है, मलाई होइन त्यो भगवान्ले दुनियाँमा किन पठाएको होला है, किन पठाउनु भयो होला भगवान्ले? म कहिलेकाहीँ यस्तो छक्क पर्छु क्या, अब यहाँ पृथ्वीमा आए कामै छैन, केही कामै छैन नि त। अनि यस्तो भगवान्ले पनि यस्तो स्वर्गबाट पठाउने बेला जा काले त तल जा भन्ने बेला यस्तो पहिला कामसाम ड्युटी स्युटी खोजेर है, यस्तो जागिर सागिर खोजेर पठाउनु नि है। त्यही भएर यस्तो खालको कुराहरू ख्याल आउँछ क्या मेरो मनमा है। बेरोजगार भयो नि त म, काम छैन नि त होइन, पृथ्वीमा त केही कामै पाइँदैन नि त। अनि त्यही भएर यस्तो कामसाम खोजेर पठाउनु पर्यो, कामै गरेर हुन त फेरि यस्तो होला नि त, जा काले होइन तेरो अनुहार त्यस्तै छ त भ्लग गर गएर पृथ्वीमा के हुन्छ, कस्तो हुन्छ, कस्तो खालको टाइपको मान्छे हुन्छ होइन, के के गर्छ, के के खान्छ भनेर देखा भनेर पठाएको हो क्या है। मलाई भ्लग गर्न पठाएको हो कि जस्तो लाग्यो। त्यही भएर भ्लग गरिदिनु नि त अब होइन, किन रिसाउनु बेकारमा, भगवान्सँग रिसायो भने त फेरि पछि फेरि स्वर्गमा नआइ उतै जा भन्यो भने त बर्बाद भयो नि त है। त्यही भएर त्यस्तै छ गाइज है। आज रमाइलो छ एकदमै, यस्तो कस्तो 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 सिजन भन्छ, धुवा धुवा परेको फोगी फोगी टाइपको सिजन छ नि त, रमाइलो छ। केही देखिएछ कि म अँध्यारो देखियो, कालो देखियो कि है गाइजहरू? आरामै सन्चै हुनुहुन्छ नि है। यस्तै छ आज लुक यस्तो छ है, यस्तो यहाँबाट हेर्नु त कस्तो देख्यो, राम्रो देख्यो? अह राम्रो छ, राम्रो छ भन्नु न। मैले भन्नै बिर्सेछु, आमालाई पनि देखिनँ मैले त फेरि।
डर लाग्ने अवस्था छ नि त, तपाईँको मन सिधा होला, मेरो मन सिधा होला।
अँ हो,
अहिले कालसम्म अलिक घटिया छ नि त।
फेरि एक्कासी भर्खर कुहिरो लाग्यो क्या।
कुहिरो लाग्यो, अब दया माया मान्छे कोही छैन।
अँ
अनि बाघ पनि आउँछ यहाँ त।
बाघ पनि आउँछ होइन, अब नडराउनु ल आमा।
यो भाइ झमरङ झुमरुङ टिकटक बनाउँदा डर आएर बुढी म।
अँ के
कहिले कता जाने, कहिले कता जाने, म चाहिँ बन्द पल्ला त यहाँ तल घाँस आउँदा त मैले त मेरै छोरो जस्तो ल्याएको थियो है, कहिले कता जाने, अनि मलाई त कुहिरो पनि लाग्यो, डर पनि लाग्यो कि।
होइन होइन, त्यो डर लाग्ने खालको वातावरण भयो कि।
बादल तपाईँ के भएर हिँडेर मान्छे चाहिँ मान्छे डर लाग्दा तपाईँ त्यो अहिलेको चिज त्यो बनाउँदा।
अँ त्यही त, अब मैले यो गरेर आमा त तलबाट जाने होला, मलाई थाहा पनि भएन कि। म त आमासँग त अघि बोलिरहेको थिएँ।
भोलि अरे छाता पनि ओढ्थ्यो आमा भनेको रे।
अँ छाता पनि।
आउनु बित्तिकै भनेको तर त्यो त माइलै पानी पर्यो अनि भने। पानी पर्यो।
अनि तपाईँले म आमाले मलाई देख्नु भएको थियो यस्तो? कहाँ आएर देख्नुभयो त मलाई? यहाँ आएर?
अनि उता जानुभयो, अब उता आएको भने मान्छे उता गएको फोन गर्दै।
मैले खास यस्तो गर्दैन, आमा गएपछि गर्नु पर्ला भनेर एकचोटि हेर्न नै आयो। आमा पनि जानु भएको रहेछ, फेरि मलाई ढिलो होला भनेर मैले गर्छु भने।
अलिकति काट्नु है नानी। अब
ल ल ल, त्यति काट्नु म त्यो बाउला जस्तो भएर हिँड्ने मान्छेले के के मान्नु।
मलाई त डर लाग्यो
अब अघि त झोला थिएन त, स्कुटीमा थियो क्यारे। उता अघि उता पस्दा त झोला थिएन त।
स्कुटरमा थियो होला।
झोला थिएन यहाँ आउँदा नि,
होइन, म त कमेडी भिडियो बनाउनु भनेर आएको थिएँ कि।
अनि अहिले त झोला पनि थियो,
अनि त्यहाँ त बेलुङ सेलुङ झोला सोला पारेर माथि हालेर आयो, माथि देख्यो नि डर लागेर भएको होइन त।
अनि झोला सोला बोकेर
अँ, डर त लाग्यो होला।
मलाई त डर लाग्छ बाबु। मेरो त छोराहरूले यसरी हाम्रो छोराहरूले त फेरि अलिकति यहाँ खिचिक्क भयो भने उहीबाट थाहा पाउँछ, सानो चाहिँ छोराहरू त अफिसबाटै थाहा पाउँछ। उसको मोबाइल त्यस्तो खालको छ कि खिचिक्क भयो भने।
गाइज, एउटा भिडियो गर्न आएको समस्या भएछ। एउटा आमा घाँस काट्न आउनु भएको थियो, पुरै कुहिरो कुहिरो छ नि त, अँध्यारो छ नि त। आमा त मलाई देखेर डराउनु भयो। ओहो, कस्तो खालको हो, के देखेर डराउनु भयो? म त्यस्तो डराउनु दिने जस्तो छु र। गाइज, यस्तो अब मामला उल्टो फाल्टो भयो क्या यार, यस्तो झ्याउ भयो बेकार। एउटा आमा चाहिँ अब घाँस काट्न आउनु भएको थियो नि त, तर्सिनु भयो मलाई देखेर। म त कोही फटा हो कि चोर हो कि कोही हो कि भनेर सोध्नु भयो अरे मलाई। कस्तो गाह्रो भयो। म त अब हाँस्न कि रुनु है, बिचा बेकारमा आमाको सातो फाल्दै आएर मैले यो भिडियो गर्न नि के खास पऱ्यो। आमालाई केही गरे पनि होइन होइन, म त्यहाँ बाटोमा बसिरहेको थिएँ क्या। अनि यो ठाउँ चाहिँ वरिपरि पुरै घरहरू छ होइन, त्यहाँ बाटोमा बसिरहेको थिएँ। आमा घाँस काटेर आउनुभयो, अनि पुरै यहाँ फेरि कुहिरो आएर अँध्यारो भयो क्या। यहाँ त फेरि बाघ पनि आउँछ अरे होइन, अँध्यारो भयो। अनि अँध्यारो भएपछि अब आमालाई ठ्याक्कै बाटोमा अब मेरो अलिक गेटअप यस्तै छ नि त, पागल बौला जस्तो, अब यस्तो यस्तो छ नि त होइन, देखेर चाहिँ अलिकति फटा कोही चोर हो कि को हो कि वन मान्छे हो कि को हो जस्तो लागेर क्या, अलिक कस्तो लाग्यो है। बिचरा त्यहाँ गएर त्यहाँ घरको एउटा मान्छेलाई नै बोलाएर आएर साथी लिएर आउनुभयो, कस्तो नराम्रो लाग्यो। अनि गाइजहरूलाई इन्टरमेन्ट गरौँ भनेको उल्टो भयो। सरी ल आमा, सरी ल, नरिसाउनु ल। अब यस्तै हुन्छ कहिलेकाहीँ, यस्तै हुन्छ होइन। त्यो के भन्छ नि, त्यो मिसअन्डरस्ट्यान्डिङ टाइपको के भयो क्या। पानी हेर्न कत्रो परेछ अरे, पानी परेर झुरुम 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 पानी परेछ भनेको यस्तै छ गाइज। गाह्रो भयो यार। यस्तो म फेरि आज एक्लै छु क्या, क्यामेराम्यान पनि छैन नि त होइन, अब क्यामेराम्यान पनि छैन, एक्लै छु। अब लाग्यो नि गुन्डा जस्तो, अहिलेको जमाना ठिक छैन नि त होइन, जमाना खराब छ गाइज। त्यही भएर सरी आमालाई सरी। त्यो उहाँ देखेर अब बुढा आमा हुनुहुँदैछ, अब अलिअलि सुन सुन पनि लगाउनु भएको रहेछ, अब कोही लुट्छ कि केही होला भन्ने डर लाग्यो होला। ठिकै छ, म लुटेर त होइन होइन, एकदम राम्रो मान्छे हो म, कालो भए पनि राम्रो मान्छे हो। तर आमा जानुभयो बिचरा, अब पानीमा भिज्दै जानुभयो, उता कता जानुभयो, अब यहीँबाट उता जाँदैन भयो, फेरि उता आएको भने आमा फेरि डराउनु होला, फेरि पछि लाग्यो कि भनेर डराउनु होला। त्यही भएर आमा सरी है, भिडियो हेऱ्यो भने सरी, I'm sorry, खुट्टा धोकेँ ल तपाईँको। गाइस त्यही हो आज होइन, अब के बोल्नु के बोल्नु जस्तो भयो होइन, कस्तो अर्कै लागिरहेछ है, तपाईँहरूलाई पनि अर्कै लागिरहेछ। अब कहिले काहीँ लाग्छ यस्तो अर्कै अर्कै लाग्छ होइन, कस्तो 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 हुन्छ होइन। अब कहिले काहीँ यस्तो हुन्छ क्या मिसअन्डरस्ट्यान्डिङ भएर, सानो कुरा हो तर हुन्छ त्यस्तै, तर चित्त नदुखाउनु कसैले पनि होइन। तपाईँहरू पनि यस्तो एक्टिङ गर्दा एक्लै एक्लै गरेर जङ्गलमा नगर्नु। अबदेखि एकदम पुरा ग्याङ लगेर जानेवाला छु, पुरै एक्लै एक्लै गयो भने अलिक डराउने सिचुएसन आउने। अब यही ठाउँमा तिन चारजना भएको भए अलिक केही हुन्थेन होला है। फेरि यस्तो रहेछ, अघि त्यो आमाले यता देख्नु भएको रहेछ, ऊ त्यो बाइक छ नि त्यहाँ आउने बेला त्यो बाइक पनि देख्नु भएको रहेछ, एक दुईजना मान्छे नि यता छिरिरहेको देख्नु भएको रहेछ। अनि फेरि पहिलेदेखि शङ्का लाग्दै गाह्रो छ क्या आमालाई, आमालाई अलिक धेरै डर पनि लाग्दो रहेछ जस्तो लाग्यो। त्यही भएर के भयो के भयो यस्तै भयो है। त अब त्यस्तै अब रमाइलो गरौँ, अब कस्तो गरौँ भनेपछि अब रमाइलो गरौँ न होइन, रमाइलो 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 गरौँ न, गरौँ त, ताली बजाउनु, अलि हल्ला गर्नु, सिटी फुक्नु। तपाईँतिर पानी परेछ, पानी हेर्नु त यहाँ त पुरै मजाको पानी परिरहेछ होइन, एकदमै खतरावाला पानी परिरहेछ। अस्ति मैले त्यहाँ उता भएर माइती घरमा पैसा रोपेको थिएँ, धेरै पानी परेर अहिले उम्र्यो होला यार यो पानी परेर। पैसा टिप्न जाउँदा उम्रियो क्या हो? तपाईँहरूतिर धान उब्रिन्छ ल, यतातिर त यस्तो हिलोमा पानी रोप्नु पैसा रोप्नु पर्छ, पैसा पनि उब्रिन्छ। त्यस्तो छ अरे भन्ने कुरा मैले सुनेको थिएँ, वास्तविक होइन है, त्यो एकदम फेक कुरा हो। त्यस्तो कुरालाई पत्याउनु हुन्न है, फेरि पत्याउनु होला र खै कहाँ छ कहाँ छ खै भन् त कालै कहाँ छ भनेर भयो खोज्न आउनु होला। फेरि मैले फेरि कहाँ सिकाउनु यार, मलाई फेरि यस्तो खोरतिर हाल्दैन फेरि साथीहरूले फेरि। ऊ हेर्नु त सुनिहारा, आहा कस्तो अब छाता ओरेर भ्लगिङ भइरहेछ। अर्कै मेरो प्लान अर्कै थियो, यस्तो गरेर यस्तो गरेर देखाउने प्लान थियो, अब प्लान त्यस्तै त्यस्तै भयो। पानी पनि पर्यो, अलि मुडा पनि भयो, मुडा भन्नु कि अलिकति कस्तो कस्तो भयो भन्नु, कस्तो भयो भन्नु, त्यस्तै भयो। त्यही भएर तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले एकदमै आशा गरेको छु होइन। तपाईँहरूले एकदमै टाइममा खाइरहनु भयो होला, एकदमै राम्रोसँग बसिरहनु भयो होला, खेत रोपिरहनु भयो होला होइन। त्यो यसलाई हिलो हाल्यो त भनेर हिलो खेल्नु भयो होला, रमाइलो होला। अब अलि रमाइलो हुँदा हुँदै अब पछि फेरि तिज आउँछ, घुमकुम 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 गरेको फेरि मादले बजाएर नाच्ने हुन्छ गाउँतिर त। रमाइलो छ नि जिन्दगी, एकदमै रमाइलो छ होइन। रमाइलो गर्नु जानेर नजानेर मात्रै हो क्या, रमाइलो त भइरहेको छ नि है। कहिले घाम लाग्छ, हा घाम भएन, कहिले पानी त उफु पानी पऱ्यो पानी पऱ्यो भन्ने हुन्छ, कहिले चिसो भएर आछु कस्तो चिसो भएर, कहिले घुम्ने गएर वाउ कस्तो राम्रो ए इतना अच्छा जग्गा भन्ने हुन्छ। रमाइलो छ नि त, त्यही भएर रमाइलो गर्नु ल है। के बोलौँ अब, एकछिन बोल्छु ल, पानी फाट्यो भने बोलौँ ल, नत्र भने नबोलौँ ल है। त्यस्तै छ। खाली खुट्टा जङ्गल हिँड्दा काँडा बिज्यो माया। ओहो हो हो, खाली खुट्टा जङ्गल हिँड्दा काँडा बिज्यो माया, पानी पर्यो ल्याङल्याङ भयो छाता भिज्यो माया। कस्तो आउँदै आएन है, भित्रैबाट आइरहेको छैन। मलाई अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो, म बनाउन गएँ आज, म यो ड्रेस चेन्ज गर्छु यार। ओहो के साह्रो यार, मनमा कस्तो कस्तो लाग्यो क्या, कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो है। सामान्य कुरा पनि ठुलो जस्तो लाग्यो क्या। म अब ड्रेस चेन्ज गर्छु, अब अहिले तल भन्छु ल है। सिचुएसन नै मिलेन क्या, क्या मिलेन क्या मिलेन भयो क्या यार, हट बर्बाद छ। त्यो दोस्तों मैंने कपाल चेंज नहीं, कपड़ा चेंज किया, मेरे को देख के लोग डर गया, ये कहाँ से काला मैन जंगली मैन आ गया बोल के डर गया। मुझे भी थोड़ा अच्छा नहीं लगा, इसीलिए मैं इधर आ गया। अभी मेरा खुद का कपड़ा लगा दिया। इधर दोस्तों देख सकते हैं, इधर वो क्या बोलते हैं इसको, धान का व्यू है, वो काठमाडौँ है, काठमाडौँ है दोस्तों, बहुत अच्छा दिखता है ना। कस्तो राम्रो देखेको है काठमाडौँ है, राम्रो राम्रो देखेको छ नि है। अब त्यस्तै भयो नि त, देखाउनु परेन काठमाडौँ। हेर्नु त पानी सिमसिम परेको यहाँबाट पुरै काठमाडौँ पुरै, कोही ठाउँमा बादल, कोही ठाउँमा घाम, कोही ठाउँमा नघाम, कोही ठाउँमा शीतल, कोही ठाउँमा सब all is mix from the life. पछाडि धानको बिउ है, सबै छ गाइज, त्यही हो सबै छ, तपाईँको कमी छ कै, तपाईँ कहाँ हुनुहुन्छ, कता हो एक्लै एक्लै भनेर सोध्न मन लागेको थियो होइन। यहाँ फेरि आरु फलेले चाहिँ हेर्नु त, आरु देखियो, आरु फलेले चाहिँ, तर फेरि आरु टिप्न गयो भने को मर्लास यता भेट्लास भनेर गाली गर्नुहुन्छ, त्यही भएर नटिपौँ ल, आरु टिप्ने होइन। यता मकै छ, मकै बाढी दर्याम दर्याम हरियो काँक्रा करेम करेम। यो ठ्याक्कै यो खेत हेर्नु, यो ठ्याक्कै रोप्ने भएछ, पानी रेडी गरेर अब रोप रोप रोपौँ रोप्थ्यौँ भन्ने बेला भएछ है। अब यता रोपाइ हुन्छ, जस रमाइलो छ।
होइन, नेपालतिर पानी पऱ्यो भने रोपाइ हुन्छ, रमाइलो छ। यस्तो भ्यू देखाइदियो भने अलि अप्ठ्यारोमा आएको, फेरि सजिलो ठाउँबाट भ्यू देखिन्न नि त, त्यही भएर अलिक तल जान्छु ल। फेरि अर्को यस्तै यस्तै गरौँ ल आज भेटघाट प्रोग्राम। गाइज आज त कस्तो दिने अर्कै अर्कै भएको यार। फेरि अर्को नराम्रो समाचार सुने भनेको मैले त यहाँ आएर कस्तो नराम्रो मजा लाग्यो यार। हिजो छारी अस्ति, अस्तिलाई के भन्छ तपाईँहरू, पर्सि भन्छ कि अस्ति भन्छ कि, कोही पश्चिमतिर बेली बेली भन्छ, कोही के भन्छ होइन। यहाँ एउटा मान्छे यता कतातिर आएर झुन्डेर मरेर के, पल्सर 220 बाइक लिएर है झुन्डेर मरेछ अरे बिचरा, बाइक त्यहीँ राखेर। कस्तो है, किन मरेको होला यार बिचरा। मर्नु नै भए पनि झुन्डेर नमर्नु नि है, यस्तो समय आएपछि मर्नु नि यार। कस्तो गाइजहरू किन छिटो मर्छन् हो, नमर्नु ल तपाईँहरू, कोही पनि मर्नुहुन्न, बाँच्नुपर्छ। बाँच्ने अनि के छ, ऋण तिर्नु छ कि के तिर्नु छ त्यो तिर्ने, बस्ने, रमाइलो गर्ने, त्यस्तो नगर्नु ल। अलि सुनेर कस्तो दिनै कस्तो भयो आज यार, सुनेर कस्तो नमजा लाग्यो। हेर्नु त उता घाम लाग्यो अहिले, मस्त घाम लाग्यो, फेरि पानी परेपछि घाम। गाइज यो छ नि, यो शान्ति धाम हो होइन, यसलाई चाहिँ मिनी केदारनाथ भन्छन्। केदारनाथ जान नसक्ने भक्तालुजनहरू यहाँ आएर दर्शन गर्न सकिन्छ भनेर यसको स्थापना भएको रहेछ। तपाईँहरू पनि यता आएर दर्शन गर्नुहोला है। प्लिज गाइज, झुन्डेर चाहिँ नमर्नु ल, त्यस्तो राम्रो काम होइन, त्यो गलत काम हो, अप्ठ्यारो हुन्छ नि फ्यामिलीले, अब के गर्नु यार है। त्यही भएर स्याड स्याड डे भयो है, स्याड नहुनु ल। भनौँ, पानी पर्यो कपाल भिज्यो तालु देख्यो माया, पानी पर्यो कपाल भिज्यो तालु देख्यो माया। तालु नहेर्नु ल, मेरो अनुहार हेर्नु ल माया, तालु हेर्नुहुन्न फेरि लाज हुन्छ। कस्तो टक्ले हो टक्ले बुढा टक्ले हो टक्ले मान्छे भन्नु नभन्नु ल। ए पानी भिज्यो त्यस्तो देखिन्छ ल है, लाज हुन्छ। त्यही भएर अलि हाँस्न मन लाग्छ, तर हाँस्न मिलाएर ठिक्कको हाँस्नु ल, यति यति आज यति नहाँस्नु, यति यति यतिवाला हाँस्नु ल, लिमिटेड हाँसो हुन्छ नि यस्तो होला है, ठिक्कको हाँस्नु। आज अलिक कम हाँस्नुपर्छ, कम हाँस्ने दिन हो आज। अब फेरि खुल्यो, हेर्नु त कस्तो उज्यालो देखेको अहिले त, हेर्नु त पुरै उज्यालो देखिँदै गयो है, हेर्नु त पुरै उज्यालो उज्यालो भइरहेछ यार। गाइज होइन यस्तो होइन, मलाई त पानी परेर होइन, पानी मलाई धुम्म पानी पऱ्यो है, झुरुम झुरुम पानी परेर फेरि घाम लाग्यो भने मलाई त यस्तो नमजा लाग्छ, राम्रै लाग्दैन, मिठै लाग्दैन होइन। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको मजा लिनु ल है। गाइज यो कुन प्रजातिको फुल हो, कस्तो ब्युटिफुल हो यार, हेर्नु त। गाइज यो बाटो हेर्नु होइन, यस्तो ठाडै ओह्रालो छ क्या, ठाडै ओह्रालो, म ओह्रालोमा आइरहेको थिएँ होइन, उ यहाँ फेरि टक्क लगाएर लेखेको छ, त्यो मिलाएर पढ्नु होइन। यस्तो कुराहरू छ नि, अलि सर्टकटमा लेख्दै भए हुन्थ्यो कस्तो है। म त यस्तो पढ्दै आएर झन्डै लडेन, कस्तो सानो सानो अक्षर लेखेको है, डेन्जर हुने रहेछ। त्यही भएर यस्तो गरेर पढ्दा धार्मिक पर्यटन स्थल भ्रमण गर्दा फेरि भ्रमण उता भइसक्छ, त्यही भएर गाडी चलाउनु त्यस्तो नपढ्नु ल। मैले चलाएको त होइन, अहिले अलिकति तल चाहिँ यहाँ तल सिफ्ट मात्रै हुन लाग्यो, यो स्टार्टै छैन, लतारिरहेको छु कि म लतारिरहेको छु, तेल बचाइरहेको छु ल। गाइज मैले तपाईँहरूलाई एउटा कुरा भने आज, मैले मेरो सपनाको कुरा गरेँ आज, ड्रिमको कुरा एउटा थियो क्या, मैले भन्नुपर्ने थियो, बिर्सेछु यार, अब भन्छु ल। त्यो सपनाको कुरा हो नि त, अब सपनाको कुरालाई अलिकति राम्रोसँग गीतमा भन्छु ल, गीतबाट प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला। आज राति सपनीमा, बिर्सेँ एकछिन ल, यस्तो सपनीमा देखे तिमीलाई फुल जस्तै थियो, सपनीमा देखे तिमीलाई फुल जस्तै थियो, मच्छर छेक्ने गर्मीमा ओढ्ने झुल जस्तै थियो भन्ने टाइपको थियो होइन। अलि मजा आएन क्या है। कुनै कुनै कुरा मजा नआएको नै मजा आउने हुन्छ क्या, त्यही भएर सबै कुरा मजाको लागि हेर्नु हुँदैन होइन, नमजा मानेर मजाले हेर्नुपर्छ है। त्यस्तै हो गाइज होइन। आज के के गरियो, के के गरियो, के के खायो, के के सुन्यो, सबै कुरा भयो। आज अब यस्तै सक्दिन्छु ल, सक्यो है, बिदा लिउँ ल है, सक्यो ल, सक्यो।